होइन हौ, मलाई त यो आजकल बुढीहरूको विश्वासै लाग्न छोड्यो यार।
के भयो फेरि?
के हुनु र, तिनवटा फेक आइडी बनाएर बुढीलाई यसो चाटौँ न भनेर चाटेको, एउटा आइडीबाट बुढो विदेश गयो भन्छ, अर्कोबाट बिहे नै भएको छैन भन्छ, अर्कोबाट त झन् बुढो त 2 वर्ष अगाडि मरो भनेर मरि। मलाई त मेरो बुढीको एक रति विश्वास लागेन यार। अब त मलाई मेरो बुढीकै भर लाग्न छोड्यो।
कहाँ त्यसरी त बुढीको भर लाग्दैन भनेर भनेको तैँले, होइन? त्यसरी बुढीमाथि शङ्का नगर न। अहिलेको समयमा त यो दुनियाँभरको फेसबुकमा दुनियाँ एआई सिआई टेक्नोलोजी के के भन्छ सबै ह्याक भएको हुन्छ नि। फेरि त्यसरी बुढीलाई झट्टै विश्वास नगरिहाल्ने कुरो नगर न। बुढी त सोझी छे, इमान्दार छे, बुढोभन्दा जा त बुढीसँग बसेर कुरो मिल्न, सल्लाह गर, वार्ता गर। यो सब ह्याक भएको हो तेरो बुढीको आइडिया। तेरो बुढी इमान हो, एकदम राम्रो मान्छे हो, कुदिहाल जा त।
हो है, त्यो पनि हुनसक्छ।
हो त नि। आजकल त फेसबुकले के के भन्छ भन्छ, जे पनि भन्छ क्या, एआईको जमाना आइसक्यो नि त। जा
हो, म पनि के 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 भिडियो बनाएको त देखिरहेको छु, के के।
अनि हो त, तँ आफै मुख बोलेको बनाउँछ के? जा त बुढीलाई त्यसरी शङ्का गर्नु हुँदैन।
ए होला होला, मेरो बुढीको गल्ती नहुन पनि सक्छ।
पहिले बुढीसँग गएर जा, टुङ्गो गरेर जा।
म बुझ्छु मजाले।
किन झुट बोलेको तपाईँले?
होइन, कस्तो कुरा गरेको मैले? त्यति झुट बोल्दाखेरि कसैको सम्बन्ध सुध्रिन्छ भनेदेखि जहाँ पनि नकारात्मकता सोच्नुपर्छ। बुढाबुढी मिलुन् न, किन उनीहरूलाई छुटाउनु बेकारमा? बुढोभन्दा उसकी बुढीलाई फोन गरेर बुढाले शङ्का गर्दैछ तिम्रो के हो चालचलन ठिक छैन है क्या हो, बुढाले सबै कुरा थाहा पाए, तिमी बेलैमा सतर्क हो, नभएदेखि गाह्रो होला तिमीलाई भनेर भन्दै मान्छेका घरबार जोडाउने काम पनि गर्नु न, कतै छुटाउने यार।
हौ केटा, राम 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 राम, के हो यस्तो? तेरो त गर्भवती भइस् भन्ने सुन्छु त म त।
कसले भनो?
तेरी बुढीले मेरी बुढीलाई उहाँ भनेर उखपात गर्ने, म चाहिँ यहाँ हस्याङ फस्याङ गर्दै यसो यी लाख कोसेली। के हो यो, कति महिनाको भएको हो तेरो यत्रो पेट?
ए तेरिका जे पाए त्यही क्या,
के गरिस् हौ, सुई सुई हानिस् कि के गरी भयो यत्रो?
कस्तो
दबाई सबाई खाइस् कि?
ए त के
अमेरिकामा त यो हुन्छ भन्ने सुनेको, नेपालमा पनि आइसक्यो यस्तो प्रविधि।
होइन हो, होइन होइन,
के चाहिँ भएको हो त यो?
यो केही पनि भएको होइन। यो ग्यास्ट्रिकले पेट फुलेको हो, वाक्का उक्का पनि आएको हो। बुढीले पेट घटाउनु भनेर भनेको धेरै वर्ष भइसक्यो। अब मैले नघटाएपछि काम पाइनँ, पागल बनाएर सबलाई ढन्डेरा पिटेर यहाँ मलाई तनाव भइसक्यो।
होइन, ठ्याक्कै पाउने नै जत्रो भुँडी छ त हौ, यो त जुम्ल्या नै जस्तो छ त।
ए तेरिका त पनि
के हो यस्तो? मलाई उहाँनिर बुढीले, तेरी बुढीले सुनाएर मेरी बुढीले दिन रात लु हेर्नु, यहाँ केटाले छोरा मान्छेले पाउन थालिसक्यो, तपाईँ पनि पाउनु भनेर दिक्क वाक्क बनाएर रात दिन निन्द्रा छैन यार।
यो बुढीहरूको थुतुनो पनि धेर चल्ने क्या, दिक्क लाएर म बिस्तारै घटाउँछु भन्दैछु, उसलाई लाज भयो अरे श्रीमानको भुँडी ठुलो भएकोले बुढो देखिए अरे, म उसलाई तन्नेरी चाहिएको, तन्नेरी, अब तन्नेरी हुनुपर्ने भयो।
ए ग्यास्ट्रिक पो भएको हो? राम राम, म त उहाँ बुढीले पाउनु कि पाउनु भनेर किच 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 गरेर म त मेरो त एकचोटि अहिलेसम्म मुटु त ठाउँमै छैन नि पाउनु पर्ने भनेर त।
त्यो के होइन केटा, तैँले के बोकेर आएस् त नि यो?
राम्रो, यी यसो कोसेली त के अरे दुई चौकी भइस् भनेर
ए फकट्या कुरा केही पनि होइन, गर होइन भन्दै जा, हावा गाउँघर सबै हल्ला गरेर
म त भुँडी बोकिस् भनेर गाउँभरिका मान्छे उहाँ म पनि यसो भनिदिँदै आएको, केटो त उहाँ भुँडी बोकेको छ अरे भनेर मान्छे अरू पनि आउँदैछन्।
यहाँ घरबाट निस्किन नमिल्ने बनाए बुढीले, के होइन यार।
अब यसो भए जे हुनु भइगयो, मैले मान्छे पनि हल्ला गरिदिएको छु। अब चाहिँ नि छोरा मान्छे प्रेग्नेन्ट भयो भनेर बाहिर बोर्ड टाँसिदिउँ, टिकट ठ्याक्क काट्नुपर्छ, मान्छे छिराउँदै देखाउँदै पैसा पनि कमाइ हुने।
ए तिमीहरू पनि काममा
अब जे हुनु हल्ला भइगयो केटा, पछि होइन रहेछ ग्यास्ट्रिक पो रहेछ भन्ने एउटा डक्टरको देखाउनै सक्यो नि, पैसा कमाइ भयो।
म 2-3 महिनामा घटाउँछु हल्ला न, यो मेरो बुढीले यसका त नि म कोरङसँग भाँचिदिन्छु यार, म
अहिले नेपालमा पनि चलेको यस्तै छ, के गर्ने त?
हल्ला नगर्ने त के के गर्छ यसलाई नि, यसकै तेरो थुतुनो पनि यार सबैलाई फोन सबैलाई होइन भने फेरि फोन गरेर गाउँघरको मान्छे हेर्न आउनु थालिसक्यो मलाई।
आउँदैछन् केटा, आउँदैछन्, लु त कसरी सम्हाल्ने सम्हाल, म चाहिँ लाग्यो अरूलाई। ल त
तेरो कसैले लिएर
होइन होइन, खा खा, त्यो तै खा, तैँले खानुपर्छ यस्तो बेलामा।
घिउ सिउ लिएर आएको छ क्या हो? त तेरिका यो बुढीले पनि धेरै बोलेर नि दिक्क लाग्यो।